हिजो दिनभरि क्यारेम र तास खेल्दै बस्नेहरू आज श्रम अभियानको टी-सर्ट लगाएर निशुल्क बेल्चा हान्न तयार भएका छन् साथीहरू। यो चाहिँ कस्तो खालको संस्कृति बसाइदिनु भयो भने चाहिँ हर्क साम्पाङले काम गर्नै पर्छ भनेर क्या, मलाई चाहिँ एकदम खुसी लाग्छ है साथीहरू। यसले एउटा गहिरो सन्देश दिन्छ, विकास ऋणमा होइन, स्वाभिमानी जनताको यो हाम्रो हुन्छ नि, यो पाखुरीमा हुन्छ भन्ने चाहिँ सन्देश दिएको छ साथीहरू। आज उनको श्रम संस्कृति अभियान सिर्फ योजना होइन, आन्दोलन बनेको छ। यो आन्दोलन भनेको चाहिँ अर्कै खालको कस्तो भने, त्यो मान्छेहरूले हुन्छ नि त्यो यस्तो यस्तो उचालेर लडाइँ गरेर त्यो गर्ने आन्दोलन होइन, श्रमको आन्दोलन भनेको है साथीहरू। जुन कुरा कोरियामा राष्ट्रपति पार्क छुङ हुले बुझाए नि, त्यही कुरा चाहिँ नेपालभरि चाहिँ आजको दिनमा चाहिँ हर्क साम्पाङले बुझाउन खोजिरहेका छन्। त्यो कुरा हामीले बुझ्न जरुरी छ साथीभाइहरू। र धरानमा हर्क साम्पाङले व्यवहारमै देखाइरहेका थिए त्यो कुराहरू अहिले चाहिँ नेपालभरि देखाउन खोजिरहेका छन्। त्यो कुरा हामी सबै नेपालीले बुझ्न जरुरी छ। हर्कको बोली तितो हुन सक्छ साथीहरू, तर उनको श्रम संस्कृति अभियान देश र जनताको पक्षमा नै छ साथीभाइहरू। त्यो कुरा हामीले फेरि पनि बुझ्न जरुरी छ। इतिहासले सधैँ यो बेल्चा चलाउने अथवा समाउने हातहरूकै नाम लेख्नेछन् एक दिन साथीभाइहरू। तपाईँहरू के रोज्न चाहनुहुन्छ, ऋणको दासत्व कि श्रमको स्वाभिमान? कृपया कमेन्ट गरिदिनु होला है त साथीहरू।